मिडफिल्डर प्रिती राईले 16 वर्षको उमेरमै पहिलो पटक नेपाली राष्ट्रिय टोलीमा स्थान बनाएकी थिइन्। विक्रम सम्वत 2061 साल मङ्सिर 5 गते काठमाडौँको कपनमा जन्मिएकी प्रीति नेपाली राष्ट्रिय महिला फुटबल टिमकी उदयमान तथा कान्छी खेलाडी हुन्। बुबा चन्द्रप्रसाद राई र आमा ज्ञानमाया राईको पहिलो सन्तानका रूपमा जन्मिएकी उनको स्थायी घर सोलुखुम्बु थियो। राईको परिवार कामको सिलसिलामा राजधानी आएको हो।
प्रिती राई, प्रिती राई, wonderful finishing.
उनले 6-7 वर्षको उमेरबाटै फुटबल खेल्न सुरु गरेकी हुन्। बच्चैबाट खेलकुदमा रुचि थियो। घरमै भाइहरूसँगै खेल्थे। स्कुलमा पनि अतिरिक्त क्रियाकलापहरूमा सक्रिय थिए। खेल्न चाहिँ सबै खेल खेल्थे, तर फुटबलमा अझै बढी रुचि थियो, प्रीतिले आफ्नो बाल्यकाल सम्झिँदै भन्छिन्। शारदा एकाडेमीबाट एसईईसम्मको अध्ययन पुरा गरेकी उनी कक्षा 7 पढ्दै गर्दा नेपाल युथ प्रोग्राम क्लबमा सामेल भइन्। त्यतिबेला उनी 11 वर्षकी मात्र थिइन्। त्यसपछि उनले सोही क्लबबाट फुटबल तालिमलाई निरन्तरता दिन थालिन्। त्यही क्लबबाट आफूले धेरै कुरा सिकेको उनी बताउँछिन्। मैले स्कुल र घरमा खेलेको फुटबलभन्दा क्लबमा खेलेको फुटबलमा धेरै फरक पाएँ। 2 वर्षको अन्तरालमा मैले क्लबबाट फुटबलबारे धेरै कुरा जान्न पाएँ, सिक्न पाएँ, उनी भन्छिन्। त्यसपछि प्रीतिलाई फुटबलप्रति अझै बढी मोह जाग्न थाल्यो। सोही प्रशिक्षणको दौरानमा प्रीतिले 2073 सालमा कोकोकोला कप खेल्ने अवसर पाइन्। उनले उक्त कप आइडिएल सेकेन्डरी स्कुलबाट खेलेकी थिइन्। त्यसको ठिक एक वर्षपछि पुनः उनले सिन्धुपाल्चोकबाट कोकोकोला कप खेलिन्। त्यसपछि उनले काठमाडौँ जिल्लाको प्रतिनिधित्व गर्दै उपमेयर कप खेलिन्। त्यसपछि उनले विभिन्न जिल्ला स्तरीय खेलहरूमा पनि खेल्ने मौका पाइन्। यसरी खेल यात्रा सुरु गरेकी प्रीति 13औं दक्षिण एसियाली खेलकुद सागको अन्तिम प्रशिक्षणमा रहेकी थिइन्। प्रीतिले भुटानमा भएको साफ अन्डर 15 खेल्न पुग्दा राष्ट्रिय टोलीमा स्थान बनाउन सकिनन्। त्यसपछि भने प्रीति उमेर समूहका खेलमा नियमित परिन्। उनी उमेर समूह टिमको एक हिस्सा जस्तै बनिन्। उनले अन्डर 15, अन्डर 16 र अन्डर 19 उमेर समूहबाट खेलिन्। उनी अन्डर 15 समूहको कप्तान समेत हुन्। आफू उमेर समूहमा भएको छनौटबारे उनी यसरी सुनाउँछिन्, कोकोकोला कपमा मैले बेस्ट मिडफिल्ड अवार्ड पाएकी थिएँ। त्यही बेला खेलाडी छनौट कार्यक्रम पनि चलिरहेको थियो। त्यहीबाट म एन्फाको नजरमा परेछु र उमेर समूहमा खेलहरू खेल्न पाएँ। यति मात्र होइन, प्रीति एक वर्षअघि विभागीय क्लब सशस्त्र प्रहरी बल एपिएफमा आबद्ध भइसकेकी छिन्। एपिएफले धेरै अगाडि नै बोलाएको भए पनि आफूले त्यति बेला एसिई नदिएको कारण सामेल हुन नसकेको उनको भनाइ छ। प्रिती राईले 9 सेप्टेम्बर सन् 2021मा दशरथ रङ्गशालामा बङ्गलादेश विरुद्धको एक फिफा मैत्रीपूर्ण खेलमा नेपाली राष्ट्रिय महिला फुटबल टोलीका लागि उल्लेखनीय डेब्यू गरेकी थिइन्। मात्र 16 वर्षको उमेरमै राईले आफ्नो सिप देखाइन् र खेलको 22औं मिनटमा एक शानदार गोल गर्दै तत्काल प्रभाव पारिन्। फिफा फ्रेन्डली गेम बङ्गलादेशसँग, त्यसैगरी 2024को WAFF WAF women's championship र हालै सम्पन्न 2024को साफ वुमेन च्याम्पियनसिपमा उनले महत्त्वपूर्ण योगदान दिएकी छिन्। यी सम्पूर्ण टुर्नामेन्टहरूमा खेल्ने क्रममा उनले नेपालको तर्फबाट 5 अन्तर्राष्ट्रिय गोल गरिसकेकी छिन्। WAFF WAF championship अन्तर्गत जोर्डनसँगको फाइनल खेलमा घाइते भएकी प्रीतिको दायाँ घुँडाको मेनिस्कसको शल्यक्रिया गरिएको थियो। सो शल्यक्रियापछि उनी 3 महिनासम्म फुटबलबाट टाढा रहिन्। कक्षा 12मा अध्ययनरत प्रीतिले खेल जीवनसँगै आफ्नो अध्ययनलाई पनि सँगसँगै लैजाने बताउँछिन्। सन् 2024मा भएको साफ च्याम्पियनसिपमा प्रिती राईले अपार उत्साहजनक प्रदर्शन देखाइन्। यस च्याम्पियनसिपमा उनले उत्कृष्ट गोल र असिस्टहरूको सङ्ख्यामा टिमलाई अघि बढाइन्। प्रीतिले च्याम्पियनसिपको खेलहरूमा मैदानमा गरेको मेहनत, फिटनेस र आत्मबलको कारण नेपाली टिमको सफलता हासिल गर्न मुख्य भूमिका निभाइन्। उनको स्पिड, पासिङ र निर्णय क्षमताले नेपाली टिमलाई विपक्षी टिमको अगाडि बलियो बनायो। उनले यो प्रतियोगितामा उत्कृष्ट खेल प्रदर्शन गर्दै नेपाललाई फाइनलसम्म पुर्याउनुमा ठूलो योगदान दिइन्। उनको यस प्रदर्शनले नेपाली दर्शकको मन जित्यो र उनलाई नेपालकै भविष्यको सुपरस्टारका रूपमा स्थापित गरायो।
प्रिती राईको जीवन यात्रा र सङ्घर्ष हामी सबैलाई प्रेरणा दिन्छ। उनले हामीलाई देखाइन् कि यदि लगनशीलता र मेहनत भए कुनै पनि सपना पुरा गर्न सकिन्छ। प्रीति जस्तै प्रभावशाली खेलाडीहरूको कारणले नेपाली फुटबलको भविष्य उज्जवल छ। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्नुहोस् र अन्य नेपाली खेलाडीहरूको बारेमा जान्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्। नेपाली फुटबललाई माया गरौँ, खेलाडीलाई सम्मान गरौँ भन्दै हाम्रो भेट अर्को भिडियोमा पक्कै हुनेछ।